झन् बुढाबुढी भयो झन् साह्रो यो के जाति हो के जाति हो, चाहिने मात्रै छ।
आमा यो केलाई घाँस काट्नु भएको हो?
यो
हजुर,
पाठा
बाख्राको पाठालाई? ए कतिवटा छ आमा बाख्राहरू?
यो चाहिँ दुईवटा सानो सानो छ,
हजुर, दुईवटा मात्रै छ कि अरू पनि छ बाख्राहरू?
अरू यति मात्रै, यो बाँडेर मात्रै।
ए अनि भैँसी पनि पाल्नु भएको छ?
त्यो चाहिँ मुख नलाग्ने के घाँस त मन नपरै खाने, गरम गरम घाँस खाँदैन, ढल्नु आँटेको छ।
हजुर, रुखमा चढ्नु डर लाग्दैन आमा?
के को डर, घाँस झार्नुपर्छ।
ए अनि तपाईँ
माथि माथि माथिबाट होइन यो।
हजुर, अनि तपाईँ 80 वर्ष पुगिसक्नु भएको मान्छे अहिले रुख चढ्नुहुन्छ, डर लाग्दैन भन्नुहुन्छ। जवानीमा त झन् कति चढ्नुहुन्थ्यो होला है?
टन्यारी हुन फेरि म त केही डर नलागेपछि अचेल भोलि कसै बुढाबुढी नभएको हामी पत्तै भन्छु, रिसाउँदै हिँड्दै के गर्नु,
हजुर,
त्यस्तो पो भयो हौ। 80 वर्ष पुग्नेलाई घाँस काट्ने
कोदो चाहिँ कहाँ रोप्नु हुँदैछ आमा?
पर पर हाम्रो टाढो छ रोप्ने,
ए ऊ के अरे खन्नु पनि हुन्छ कि खन्ने चाहिँ मान्छे अरू छ, रोप्ने मात्रै हो तपाईँ?
रोप्दै अरू मान्छे लाउने मान्छे छैन, हामी मात्रै, छोरी र हामी मात्रै।
हजुर। ए तपाईँ खन्नु पनि हुन्छ तपाईँ? अनि 80 वर्षको मान्छे त कडा हुनुहुँदो रहेछ त तपाईँ।
छोरीले त्यो हुनु पर्यो, अब गर्ने मान्छे छैन।
हजुर।
बुढो झन् जान मात्रै खान्छन्, झन् रिसाउँछन्, झन् त्यस्तो ज्ञान हुन् ज्ञान नहुन् फेरि ए यत्र उता झन् रिसाउँछु, झन् साह्रो ज्यान मात्रै खोज्छ।
ए ए तपाईँ चाहिँ खानुहुन्छ खानुहुन्न?
हामी त बिराम भएर छोडेको छोडेको छौँ।
ए के बिमार छ आमा?
के सर?
ए प्रेसरले। अनि के अरे बाजेलाई चाहिँ प्रेसर भेटेको छैन?
भेटे पनि हुन्थ्यो त्यो जान मात्रै खाने।
त्यसो भन्नु हुँदैन। अनि त्यही त होइन, अब 80 वर्षको मान्छे अब यसरी रुख चढिरहनु भएको छ, रुखमा चढेर घाँस काट्दै हुनुहुन्छ। अब हामीलाई त के अरे रुख चढ्नै पनि डर लाग्छ। तर
तपाईँहरू नानी राम्रो काम गर्यो, राम्रै खायो, राम्रै। हामी त त्यस्तो छैन। त्यसो न यो बुढी मान्छे बाध्य परेर सब ठाउँ काममा टन्यारी हुनु।
बाध्य पनि हो काम गर्नु होइन, तर अब स्वास्थ्य पनि रहनु हो नि त। तपाईँ त्यत्तिकै बसिराख्नु भने स्वास्थ्य पनि हुनुहुन्न, अनेक रोग लाग्छ, काम गरिरहनुहुन्छ, त्यो एउटा प्रेसर चाहिँ छ होइन।
हो हो, रुख छ नि त्यो निसनमा यस्तै भनेको, सियालमा बस्नु, काम नगर्नु, ज्यास्ती काम नगर्नु, सियालमै बस्नुपर्छ, मार लेस मारी काम चाहिँ नगर्नु भनेको।
अरू रोग छ त? छ नि।
त्यस बेला ओहो झन् काम त गरिरहनु पर्छ।
ए काम त गरिरहनु पर्छ, अब के गर्नु त बोजू।
हो, बाध्य पर्यो।
त्यही त, अब भैँसी पनि रहेछ, बाख्राहरू पनि 4-5वटा 5-6वटा रहेछ होइन। वस्तु बाख्रा गरेपछि त अब बुढेसकाल लाग्यो भनेर बस्नु पाएन, तिनीहरूलाई त खान दिनु पर्यो होइन।
उनीहरूको अब आज सक्दैन भनेर मानेन, त्यो टाइममा हुनु पर्यो।
हजुर।
त्यस्तो हो यो।
यो चाहिँ बोजूको घर। यहीँ चाहिँ एउटा यो पहिला पुरानो घरसँगै पल्लो एउटा पल्लो पनि घर छ।
धरा उमेरै त्यत्रो चैतो वयसमा त यस्तो र कहाँ पाएर खानु।
छवटा रहेछ नि बोजू, त्यो दुईवटा पाठाहरूसहित बाख्रा, दुईवटा माउ। यो पल्लोहरू चाहिँ के खसी बोकाहरू हो?
अझै वर्षी पुगेको छैन, उ त्यो सेतो चाहिँ नि उता
ए हजुर,
माथिल्लोको चाहिँ नि हड्डीहरू माथि छ ठोकेको
खसी ठोक्नु भएको, खसी पार्नु भएको।
ठोकी पारेको। यो चाहिँ यो वर्षी नभएको छ।
ए
यस्तो
सुँगुर पनि छ बोजू?
छ, एउटा मात्रै छ।
कतिवटा? ए